दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्यकार हरिकला उप्रेती। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आज?
अलिअलि लेखन पनि छ, अरू आफ्नै कामहरूमा व्यस्त।
आज यहाँको एउटा हास्य कविताबाट सुरु गर्छौँ।
पालो अब हाम्रो शीर्षकमा एउटा कविता यहाँहरूलाई सुनाउँछु। माया लाउँदै जिन्दगीमा हिँड्न पाउनुपर्छ, माया लाउँदै जिन्दगीमा हिँड्न पाउनुपर्छ, पिरतीको चक्करमा रिङ्न पाउनुपर्छ, हामीले पनि राम्रा केटा, हामीले पनि राम्रा केटा हेर्न पाउनुपर्छ, कालो केटो भए गोरो फेर्न पाउनुपर्छ। देश विदेशको संस्कृति जान्न पाउनुपर्छ, निजी होस् या साझापति तान्न पाउनुपर्छ। बढ्दै गएको छ नारी संख्या, बढ्दै गएको छ नारी संख्या, पुरुष घटिरहेछ, भागभण्डामा पर्ने जति हामीले पाउनुपर्छ, भागभण्डामा पर्ने जति हामीले पाउनुपर्छ। छोरा छोरी छुट्याउने चलन तोड्नुपर्छ, छोरा छोरी छुट्याउने चलन तोड्नुपर्छ, छोरो खोज्ने लोभी लोग्ने आजै छोड्नुपर्छ, सोमरस पिउँदै सडकमा लड्न पाउनुपर्छ, हामीले पनि पर्खालमा चढ्न पाउनुपर्छ, हामीले पनि पर्खालमा चढ्न पाउनुपर्छ। बहुपत्नी राख्ने प्रथा तोड्दै जानुपर्छ, बहुपत्नी राख्ने प्रथा तोड्दै जानुपर्छ, खाँचो परे बहुपति जोड्दै जानुपर्छ। मन मिलुन्जेल मेरो राजी, मन मिलुन्जेल मेरो राजी, नमिलेमा पाजी, यी पाजीलाई पालै पालो छोड्दै जानुपर्छ, यी पाजीलाई पालै पालो छोड्दै जानुपर्छ। बलात्कार हत्या हिंसा छाउपडीको पीडा, बलात्कार हत्या हिंसा छाउपडीको पीडा, चाख्नै पर्छ पुरुषले नि चखाइदिन हिँड। बोक्सो डाम्ने वंश धान्ने, बोक्सो डाम्ने वंश धान्ने पालो अब हाम्रो, हाम्रो सत्ता हाम्रो शक्ति हाम्रै शासन राम्रो, हाम्रो सत्ता हाम्रो शक्ति हाम्रै शासन राम्रो।
ओहो, व्यङ्ग्य यति यति खतरा व्यङ्ग्य, यति कडा व्यङ्ग्य कि त्यो सर्लक्कै उल्टे जस्तो कि जुन जस्तो चाहिँ चलिआएको छ नि त्यो चाहिँ छुट्टै पल्टिँदा चाहिँ कस्तो हुन्थ्यो होला जस्तो अनुभूत हुने कि एकदमै दृश्य आउने।
धन्यवाद। हजुर हजुर म्याम, हजुर।
यसरी शब्द मार्फत अरूलाई हँसाउन कसरी सकिन्छ?
अलिकति व्यङ्ग्य भन्दा पनि हास्य र व्यङ्ग्यको सम्मिश्रण गरेर चाहिँ हँसाउनलाई निकै गाह्रो छ।
हजुर।
प्रकृति प्रेम होइन, अरू चाहिँ माया प्रियतिका कुराहरू लेख्नलाई अलिकति सजिलो जस्तो लाग्छ। अब यसलाई चाहिँ होलाई होइन, होइनलाई हो भन्न पर्यो। अब माया लाउँदै जिन्दगीमा हिँड्न पाउनुपर्छ, पिरतीको चक्करमा रिङ्न पाउनुपर्छ, हामीले पनि राम्रा केटा हेर्न पाउनुपर्छ, कालो केटो भए गोरो फेर्न पाउनुपर्छ। यसलाई सिधा बुझ्ने हो भने त अलिकति उत्ताउलो, कस्तो खालको महिला रहेछिन्, कस्तो खालको लेखक रहेछिन्, हास्य व्यङ्ग्यमा कस्तो लेखेको यस्तो भन्ने खालको हुन्छ नि त। तर कस्तो भने यो चाहिँ ठ्याक्कै हास्य व्यङ्ग्य बुझ्ने हो भने यो चाहिँ व्यङ्ग्यमा बुझिदिनु पर्यो, यो चाहिँ हास्यमा बुझिदिनु पर्यो। जो पुरुषहरूले गरिराख्नु भएको थियो होइन, त्यो कुरा भइराखेको थियो, अब महिलाहरूले पनि हामीले पनि गर्न पाउनु पर्यो भनेर चाहिँ त्यसलाई निराकरण निवारण गर्न खोजिएको हो नि। वास्तवमा त्यो बेठिक हो, ठिक होइन, त्यस्तो गर्न हुन्न थियो, भइराखेको छ, त्यसैले हामीले पनि गर्न पाउनु पर्यो।
होइन,
तपाईँहरूले गर्नुहुन्छ भने हामीले चाहिँ किन नआउने भनेर, कि त त्यो तोडिनु पर्यो, होइन भने हामीले पनि गर्न पाउनु पर्यो होइन, एकलौटी उहाँहरूले मात्रै गर्ने कुरा त भएन नि भन्ने खालको कुरा हो।
नहुने कि त तोडिनु पर्यो कि
यसलाई चाहिँ व्यङ्ग्यमा बुझिदिनु पर्यो, हास्यमा बुझिदिनु पर्यो। दर्शक श्रोताले त्यसरी बुझिदिँदा मात्रै के हुन्छ भने लेखक सफल हुन्छ।
पुरुष रुनै हुँदैन अनि महिला चाहिँ हाँस्नै हुँदैन भन्ने जुन हाम्रो समाजको मान्यता छ वास्तवमै होइन।
हजुर,
तर तपाईँले त हँसाउँदै हिँड्नु भएको छ। यो समाजमा मान्छेलाई हँसाउँदै हिँडिरहँदाखेरि समाज यहाँलाई रुवाउन आएन?
एकदम गाह्रो म्याम, सुरु सुरुमा एकदमै गाह्रो हो। किनभने जुन बेला हास्य व्यङ्ग्य महिलाहरूद्वारा लेखिएकै थिएन, केही लेखिएको कुराहरू पनि कस्तो भने अलिकति फुटकर रूपमा केही केही पत्र पत्रिकाहरूमा छापिएको पाइन्छ। अनि सबैभन्दा हास्य व्यङ्ग्यको प्रयोग गर्ने पहिलो महिला चाहिँ योगमाया। योगमायाले चाहिँ उहाँको विद्रोह हास्य व्यङ्ग्यात्मक पाराले पनि उहाँले विद्रोहहरू ओकल्नु भएको थियो। त्यसभन्दा पछाडि चाहिँ केही फुटकर रूपमा मात्रै छापिएको थियो। अब सिस्नु पानीको संलग्नता जब स्थापना भयो संस्थाको, त्यसमा आफू संलग्न भइयो। त्यस पछाडि थाहा पाइयो कि महिलाहरूद्वारा चाहिँ हास्य व्यङ्ग्य कृति निक्लिएको रहेनछ, कसैले पनि लेख्नु भएको रहेनछ। अनि कृति प्रकाशन गर्नुभएको रहेनछ।
लेखे पनि कृति प्रकाशन गर्नु भएन।
फुटकर रूपमा एक दुईवटा कविताहरू लेख्नु भए पनि कृतिकै रूपमा चाहिँ आएको रहेनछ। यो कस्तो भयो भने सिस्नु पानी नेपालले हास्य व्यङ्ग्यकार नालीबेली भन्ने एउटा पुस्तक निकालेको थियो। त्यसमा 50 जना पुरुषहरू हुनुहुन्थ्यो, तर महिलाहरू एकजना पनि हुनुहुन्न थियो। म आफू त्यही संस्थामा संलग्न, अनि मैले सबै कुरा हेर्दाखेरि त महिला त एकजना पनि हुनुहुन्न, कतै महिलालाई नराखेको हो कि होइन, भएर पनि ओझेलमा पारेको हो कि भनेर खोजी गर्दाखेरि कसैले पनि कृतिको रूपमा पुस्तक ल्याउनु भएको रहेनछ। अनि त्यस पछाडि किन नगर्ने, हामी पनि लेख्न सक्छौँ सामान्य भने, अलिकति मेहनत गर्दा त नसकिएला भन्ने छैन। फेरि अलिकति माहौल पनि त्यस्तै, म सिस्नु पानीमा आबद्ध भएँ।
कति 2055 सालदेखि?
अब 55 सालमा स्थापना भएको। अनि कस्तो भने उहाँहरू दाईहरू पनि सबैजना हाँस्य व्यङ्ग्य लेख्ने, हाम्रो त टिमै त्यस्तो भयो होइन। त्यसले पनि मलाई सपोर्ट गर्यो, ऊर्जा दियो, उत्साह दियो, अलिअलि लेखेर दाईहरूलाई देखायो होइन, ठिक बेठिक कस्तो के हो, अलिक छलफलमा पनि गर्न सजिलो भयो। त्यो माहौलले, त्यो एउटा पाटोले सिस्नु पानी संस्थाको स्थापना, म त्यहाँ संलग्न हुन पाउनु, यो अवसर सबै कुराबाट अलिकति आफूसँग पनि त्यतातिरको चाहिँ क्षमता रहेछ भन्नु पर्यो होइन। त्यसले गर्दा लेख्न थाल्यो म्याम।
जस्तै आफूले कुनै दिन फर्केर हेर्दाखेरि हास्य व्यङ्ग्य कविता अथवा हास्य व्यङ्ग्य सिर्जना गरेकै कारणले गर्दा दुख्नु परेको कुनै केही सम्झना छ?
त्यस्तो छ नि म्याम, किन नहुनु, पटक पटक छ नि त्यस्तो। अब जस्तै यिनै कविताहरूलाई पनि त कतिजनाले बुझ्दिनुहुन्न क्या, दुःख चाहिँ यहाँ लाग्छ मलाई, उहाँहरूले बुझ्नुहुन्न कस्तो कविता लेखेको होला, अलिकति पढे लेखेको होइन, अब नामै लिन त मिल्दैन, पढे लेखेको चाहिँ महिला अधिकार कर्मी, महिलावादी महिलाहरू भनौँ न, उहाँहरूले नै पनि अलिकति नबुझेकै हो कि क्या हो जस्तो, कस्तो कविता लेखेको, कस्तो कविता भनेको भने जस्तो हुन्छ। त्यो बेला त अहिले पनि दुःख लाग्छ। जुन बेला मैले लेख्दै गर्थेँ, जुन बेला हामी हास्य व्यङ्ग्यको टिम चाहिँ कार्यक्रमहरू लिएर विभिन्न ठाउँमा जान्थ्यौँ होइन, त्यो बेला त झन् धेरै गाह्रो थियो नि म्याम। मान्छेले बुझ्दै नबुझ्ने, अनि बुझ्दाखेरि पनि यस्तो क्षेत्रमा किन लागेको होला, हास्य व्यङ्ग्य नै किन लेखेको होला, अरू पनि त थिए नि विधाहरू लेख्ने मान्छेको लागि भने जस्तो त्यस्तो कुराहरू पनि आउँथ्यो। तर म आफूलाई कस्तो लाग्छ भने नि, हरेक ठाउँमा हाम्रो प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा यदि हुन सकेन भने पनि हाम्रो उपस्थिति त हुनुपर्छ नि होइन। हामी उपस्थिति नै जनाउन नसक्ने त होइन। महिलाहरूले गाडी चलाउँदा, महिलाहरूले टेम्पो चलाउँदा समाचार बन्ने देशमा छौँ हामी होइन।
हो नि,
अलि अस्तिसम्म त्यस्तो समाचारहरू आइरहेको थियो भने, अनि हास्य व्यङ्ग्य त झन् हामीले बेजोड साँच्चीकै लेख्नुपर्छ।
एकदमै।
किन लेख्नुपर्छ भने म्याम, हामीलाई त पुरुषहरूले यो हास्य व्यङ्ग्यको साम्राज्य पुरुषहरूले चलाइराखेको थियो, त्यसमा त हामीलाई पात्र बनाइएको थियो नि त होइन। हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरूलाई व्यङ्ग्य गरेर होइन, गाई जात्रे पत्रिकाहरूमा चाहिँ महिलाहरूको अनौठो खालको फोटोहरू राखेर होइन, त्यसले त हामीलाई अलिकति असहज नै बनाएको थियो नि।
तस्बिर बनाएको थियो।
महिलाहरू लाग्नलाई ती कुराले पनि हामीलाई बाटो छेकेको छ नि म्याम। किनभने त्यहाँ हामी किन लाग्ने त होइन, यस्तो खालको हामीलाई बदनामी गरिन्छ भनेदेखि प्रकृतिले दिएको स्वरूप हो नि त यो त होइन।
एकदमै
मेरो नाक यस्तो होस् मलाई भनेर होइन, मेरो शरीर यस्तो होस् भनेर मैले बनाएको होइन, मेरो स्वभाव बानी बेहोरा र चालचलन पो मैले बनाउने हो त।
हो नि, होइन,
तर प्रकृतिले दिएको स्वरूपलाई व्यङ्ग्य गर्ने त होइन नि त उहाँहरूले होइन, उहाँहरूको त्यो त खुराक होइन नि त। यी कुराहरूले पनि मलाई अलिकति त्यस्तो लाग्थ्यो। अनि विभिन्न कार्यक्रमहरूमा महिलालाई अलिकति हेपेर होच्याएर बोलेका कुराहरू हुन्थे होइन, महिलालाई चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरेको हुन्थ्यो। हरेक ठाउँमा नि हाम्रो घर परिवार समाज साहित्यिक कार्यक्रमहरू भए, यी विभिन्न ठाउँमा जाँदाखेरि मन नदुख्ने त कुरै हुँदैन थियो। त्यो दुखाइको परिणाम पनि यसरी व्यङ्ग्य भएर आयो कि यसमा मजा छ, यसमा आनन्द छ, आफू रमाउन सकिन्छ म्याम व्यङ्ग्यमा।
हुँदैन।
किनभने त्यो कुराहरूलाई त हामीले व्यङ्ग्य मार्फत छर्लङ्ग पार्न सक्छौँ नि त।
हामी कुराकानीमा फेरि आउँछौँ, अर्को कविता सुन्छौँ।
हजुर म्याम, भोट भन्ने शीर्षकको म एउटा कविता सुनाउँछु है। भोट। मैले त भोट हालेको हो, मैले त भोट हालेको हो, के तपाईँले पनि भोट हालेको हो? यदि हो भने मैले त दिगो सरकार र समृद्ध नेपाल बनाउन पो भोट हालेको त।
सरकार मात्र बनाउने र ढाल्ने त्यो शक्तिशाली भोट गोरेको हो कि कालेको हो? उता स्विच थिच्दा यता बत्ती बल्छ भने सधैँ यस्तै चल्छ भने भन्नुहोस् त, तपाईँ हामीले भोट किन हालेको हो? धुवाँ धेरै फाल्यो भनेर ग्यारेजमा थन्क्याएको थोत्रो नेताको ट्याङ्कीमा फेरि डिजेल कसको नोटले हालेको हो? सरकार बन्नै नपाई भत्काउने गोटी फेरि कसको भोटले चालेको हो? चुनाव परिणामले जे जे ढाल्यो, चुनाव परिणामले जे जे ढाल्यो त्यसमा धाक नलाउनुहोस् नेताजी, त्यो तपाईँको ओठले ढालेको होइन, जनताको भोटले ढालेको हो। मैले त भोट हालेको हो, मैले त धेरै आशले भोट हालेको हो, के तपाईँले पनि आशैले भोट हालेको हो? यदि हो भने पुरानै महँगीले गलेका थिए जनता, थप महँगीले झन किन गालेको हो? गाँसै पछि ढुङ्गा पार्ने यो गोटी फेरि कसको भोटले चालेको हो? मैले त भोट हालेको हो। सामन्तवादको जरो उखेल्ने इच्छा उहिलेदेखि पालेको हो। घरको चुलोमा आगो बाल्न छोडी छोडी सडकमा मसाल बालेको हो। सम्पूर्ण नारी शक्ति एक भएर नयाँ अभियान थालेको हो। फुल पार्ने र बच्चा हुर्काउने काम त, फुल पार्ने र बच्चा हुर्काउने काम त पोथीले पो गर्छे। फुल पार्ने र बच्चा हुर्काउने काम त पोथीले पो गर्छे, डाको मात्र ठुलो भालेको हो, मैले त भोट हालेको हो। एक सामन्तको सट्टा अर्को सामन्त, एक सामन्तको सट्टा अर्को सामन्त, एक दरबारको सट्टा अर्को दरबार, सिंह दरबारभित्र एक कुर्सीको सट्टा अर्को कुर्सी, यस्तै सट्टा पट्टा र भागबण्डामा नेता अल्झिए भने भन्नुहोस् त, तपाईँ हामीले भोट किन हालेको हो? मैले त भोट हालेको हो। धन्यवाद।
मैले त भोट हालेको समृद्ध नेपाल ल्याउनको लागि, हैन?
हजुर, ल्याउनको लागि।
एकदमै वास्तविकतालाई चाहिँ यस्तो मजाले प्रस्तुत गरिदिनु भएको छ कि जुन प्रस्तुति गर्दाखेरि चाहिँ हामी हाँसिरहेका छौँ, तर जसले पनि हेरेर हाँस्नुहुन्छ, जसलाई परिरहेछ हाँस्नुहुन्छ, तर उहाँहरूलाई नै परिरहेको पनि हुन्छ, होइन? हुन त सिस्नो पानी नेपालले यस्ता कार्यक्रमहरू गरिराखेको हुन्छ, उहाँहरूलाई नै अगाडि राखेर उहाँहरूकै बारेमा भनिरहेको हुन्छ। मैले यसैमा जोडेँ, होइन? जस्तै अब पहिले पहिले चाहिँ समूह समूहमा बसेर नाटक हेरेर, होइन, अथवा स्टेजमा प्रोग्राम हुन्थ्यो, त्यहाँ हेरेर एकदमै धेरै हाँसिन्थ्यो र पुरै समूहमा हाँसिन्थ्यो।
हजुर हजुर,
अब यो पछिल्लो समय यस्तो हुँदै गयो कि मान्छेहरू एक्लै छ, मोबाइल हेरेको छ हाँसेको छ, मोबाइल हेरेको छ हाँसेको छ, होइन? मान्छे नै एकदमै फरक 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 नै भइसक्यो, होइन? मान्छे जुन एक्लै हाँसिरहेछ नि, यो हाँसो गहिराई हो कि जुन हामीहरू समूहमा हाँस्छौँ, एकदम धेरैजना भेला भएर हाँसिरहेको हुन्छौँ कार्यक्रममा गएर, यो हाँसो गहिराई
समूहमा हाँसेको हाँसो उत्कृष्ट हाँसो हो, होइन? एकजना मात्रै होइन, धेरैजना हाँस्न सकिन्छ। एउटा चाहिँ कवि साहित्यकार कसैको प्रस्तुतिले गर्दा सारा सिंहो हल नै हाँस्न सक्छ भने एक्लै हाँस्नु भनेको चाहिँ यसले चाहिँ हामीलाई एक्लो बनाइराखेको छ, यसले हामीलाई अलिकति रोगी जस्तो बनाइराखेको छ। प्रविधिको प्रयोगले गर्दाखेरि हामी यसबाट राम्रो कुरा मात्रै लिन सक्यौँ भने त राम्रो छ, होइन? तर जब हामी यसैमा सबै कुरा छ भनेर जुन किताबहरू पढिन्थ्यो, होइन, पहिला पहिला जस्तो सबै अब नयाँ बुकहरू आउने बित्तिकै अलिकति चर्चामा हुने बित्तिकै त्यो किताब हामी जसरी भए पनि किनेर पढ्थ्यौँ भने अहिले हामी अलिक पछि परेका छौँ, त्यसरी पढिराखेका छैनौँ।
हो
अनि हाम्रो पुस्ताले नै त्यसो गर्दैछ भने हामीभन्दा पछिल्लो पुस्ता त झन् यो इन्टरनेटमा यति धेरै रमाएको छ कि उसलाई त्यो त्यस्तो छ।
के होला त्यो अवस्था, के होला?
अब फिजिकल्ली खेल्न पनि जाँदैन, अनि साथीहरूसँग जम्मा भएर रमाइलो गर्ने खालको जुन हाम्रो माहौल थियो नि त्यो खालको पनि छैन उनीहरूसँग। एक्लै रमाउने, एक्लै मोबाइल हेर्ने, अब त्यहाँ उसलाई के चाहिएको छ सबै कुरा त्यसैमा आइदिने। त्यो भइसकेपछि ऊ त अलिकति शारीरिक रूपमा पनि कमजोर जस्तो होइन, फिजिकल्ली खेल्दाखेरि बाहिर जुन खेलिन्छ नि त्यो खेल्दाखेरि एक्सर्साइज हुन्थ्यो भने अहिले उसको त त्यो छैन नि त, कोरो भइराखेको छ, अलिकति रोगी जस्तो होइन, कसैलाई नचिन्ने, परिवारमा को आयो को गयो, कसलाई कसरी सम्मान गर्नुपर्ने, कसरी इज्जत गर्नुपर्ने, के सम्बोधन गरेर बोलाउनु पर्ने होइन, के सत्कार गर्नुपर्ने केही छैन। कस्तो लाएर आएको थियो पनि थाहा छैन, को आयो को गयो पनि थाहा छैन।
थाहा छैन। कुनै कविता अथवा कुनै पनि सृजना, हास्य व्यङ्ग्य सृजनाले चाहिँ के भाव हुन्छ, कोही मान्छे त्यही सृजना पढेर हाँसिरहेको हुन्छ भने कोही मान्छे त्यही सृजना पढेर अथवा सुनेर चाहिँ एकदम दुखे जस्तो उसलाई पीडाबोध पनि हुन्छ नि, के हुन्छ?
म्याम यसमा चाहिँ कस्तो लाग्छ मलाई भने नि, पीडित र पीडकको कुरा आयो यसमा, हैन? म पीडित छु, म मारमा परेको छु, मेरो पीडा चाहिँ कसैले बोलिदियो कवितामा, कुनै साहित्य कुनै उसबाट चाहिँ बोलिदियो भने त म खुसी भएँ नि, हैन? म पीडक हुँ, मैले कसैमाथि अन्याय गरेको छु, अनि त्यो कुरा चाहिँ बोलिदियो भने म दुखी भएँ नि त। वास्तविक भाव चाहिँ यो होला के म्याम, किनभने कोही हाँस्छ, कोही दुखी हुन्छ, कोही रुन्छ, हैन? कोही अँध्यारो अनुहार लगाउँछ त्यही कुरा सुनेर, कोही चाहिँ एकदम खुसी हुन्छ कि त्यही कुरा सुनेर।
हो,
भनेपछि पीडित आफ्नो पीडा बोलिदिँदा, कसैले बोलिदिँदाखेरि आफूले बोल्न नसकेका कुराहरू, आफ्ना व्यथा पोख्न नसकेको थियो, कसैले पोखिदियो, आफ्नै भाषा बोलिदियो है, आफ्नै पीडा बोलिदियो, ऊ खुसी भयो, हैन? मैले अरूलाई चाहिँ पीडा दिएको छु, दुःख दिएको छु भनेदेखि ए अब प्रत्यक्ष होइन अप्रत्यक्ष हाम्रो त व्यङ्ग्यमा डाइरेक्ट त इन्डाइरेक्ट रूपमा चाहिँ त्यो कुराहरू बोलिदियो भने त उसलाई त चसक्क हुन्छ नि त, दुख्छ नि त।
दुखिहाल्छ नि,
अनि ओ मैले यस्तो गरिरहेको थिएँ, यो भइरहेको थियो, यो मलाई नै व्यङ्ग्य गरेको हो भनेर उसलाई दुख्छ। अनि दुखेपछि ऊ त दुखी भयो नि त, अँध्यारो भयो नि त।
दुखी भइहाल्यो।
मलाई त्यस्तो लाग्छ।
सँगसँगै अर्को कुरा मैले जोडेँ, घटना एउटै हुन्छ।
हजुर
जस्तै अब मानौ कोही मान्छे हिँड्दैछ, घर जाँदैछ, कसैले उसलाई भन्यो घरमा तेरो घरमा आगो लागिरहेछ, होइन?
हजुर
कसैले उसलाई भन्यो, ऊ यति धेरै पीडित हुन्छ, ऊ यति कतिखेर घर पुगौँ आत्तिँदै दौडिराखेको हुन्छ। अनि फेरि कसैले भन्छ होइन रहेछ नि, तेरो होइन रहेछ, पल्लो घर रहेछ नि, यति खुसी हुन्छ ऊ त्यतिखेर, हो होइन मेरो घर होइन, जल्न त जलेको छ नि पल्लो घर भए पनि, उसको भाव जगतै परिवर्तन भइदिन्छ।
हो जलेको छ, हो हो।
के छ, के छ, के हुन्छ त्यो, कसरी मान्छेसँग के हुन्छ कि उसले एकैछिनमा परिवर्तन हुन सक्छ?
सबैभन्दा दुःख हो, सबैभन्दा ठुलो खराबी, सबैभन्दा ठुलो समस्या नै यहाँ छ म्याम। अर्काको दुःखलाई हामीले आफ्नो महसुस गर्न सक्दैनौँ कहिले पनि। सकेनौँ भने त्यो घर त घरै हो नि, होइन? उसको बाबा आमालाई अप्ठ्यारो पर्दा अथवा घर जल्दा केही नोक्सान हुँदाखेरि उसको जस्तै आफ्नो पनि त आफूले त जहिले पनि त्यहाँ बसेर हेर्न सकेनौँ हामीले। किनभने जति आफ्नो घर जल्यो भनेर ऊ दौडिँदै थियो नि, छिमेकीको घर जल्यो भन्दा पनि ऊ त्यति नै दौडिन सक्नुपर्छ। त्यहाँ मात्रै खुसी छ। जब अर्काको अर्कैको हो, त्यो केही पनि होइन भनेर मान्छेले सम्झिन्छ र आफ्नो मात्रै सर्वोपरि हो, आफ्नो चाहिँ सर्वस्व नै हो, अर्कोको सामान्य केही पनि होइन भनेर सोच्छ नि। त्यहाँ समस्या छ म्याम। खुसी हुन नसक्नु भनेको त्यही हो कि
यो पछिल्लो समय नि, अहिलेको समयको कुरा गर्न चाहेँ मैले, मान्छे के कुरामा कस्तो विषय कस्तो कुरा दिँदा चाहिँ हाँस्छ?
म्याम। यो कस्तो छ भने समाजमा भइरहेका विकृति विसङ्गति जुन कुराले अब जस्तै अहिले हाँस्छन् भन्नाले व्यङ्ग्य गर्न सक्नु पर्यो नि, पीडा छ नि, पीडालाई चाहिँ हास्य व्यङ्ग्यको रूपमा ल्याउन सक्नु पर्यो। जस्तै सहकारी पीडितको कुरा आयो अहिले, होइन? सहकारी पीडितहरूको हालत छ नि, बिजोग छ नि त। अब त्यस्ता पीडितहरू कति छन्, मिटर ब्याजीको कुराहरू छ, देशमा कति धेरै समस्याहरू छन् नि। अब हो ती कुराहरूलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा अब सिधा बुझ्दाखेरि त बिचरा तिनीहरूलाई चाहिँ अन्याय गरेको जस्तो, तिनीहरूलाई खिल्ली उडाएको जस्तो सुनिन्छ, तर होइन, ती कुराहरूलाई चाहिँ ल्याउन सक्नु पर्यो। समाजमा भएका विकृति विसङ्गति अनि तत्कालै भइरहेका कुराहरू के भएको छ नि त, जल्दो बल्दो समस्या हो, त्यो कुरालाई चाहिँ हास्य र व्यङ्ग्यको मिश्रणबाट समाजमा ल्याउन सक्यो भने मान्छे यति चाहिँ खुसी हुन्छ भनौँ न, होइन?
हजुर,
त्यो चाहिँ औल्यायो है, देखायो है, यो देखाउनु पर्ने थियो, हामीले भन्न सकेका छैनौँ, हाम्रो फोरम छैन भन्ने, होइन? अलिकति लेख्ने हाम्रो पनि ऊ पनि छैन। त्यसले गर्दा हो हाम्रा कुरा आयो है, हामी पीडितहरूका कुरा आयो है, यो कुरा आउनु पर्थ्यो र पर्छ, राम्रो भयो भनेर त्यत्तिकै खुसी हुन्छ कि मान्छे, त्यत्तिकै रमाउँछ आफ्नो दुःखहरू कसैले व्यक्त गरिदिँदा।
हाम्रा कुरा आयो, रमाउँछ है। हामी कुराकानीमा फेरि आउँछौँ, एउटा फेरि अर्को कविता
हो म्याम, 100% नै हाम्रो यो अलिकति नारीवादी जस्तो। मैले पनि पिउन सुरु गरेँ, मैले पनि पिउन सुरु गरेँ, नालीमा नाक जोत्तै जिउन सुरु गरेँ, प्रत्येक साँझ साइलाको भट्टीमा गई टन्न मर्द झैँ टन्कने काम हिजो आज आफैले खुरु खुरु गरेँ। काले थियो पहिले कालीकोटमै छोडे, काले थियो पहिले कालीकोटमै छोडे, गोरेसँग गोर्खामा घरजम जोडे, लभली लोग्नेलाई गृह कार्य छोड्दै दुई चारवटा बोयफ्रेन्ड अन्तै जोडे। क्यास बोकी घाँसबास क्यासिनोमै सारे, बियर भोड्का हुस्की पिए सबको सेखी झारे, चाखिसके चरेस गाँजा, चाखिसके चरेस गाँजा, गच्चब रहेछ सुर्ती, झाप्पु दिई झारी छोडे बोयफ्रेन्डका फुर्ती।
फुर्ती।
आरक्षणको अधिकार फिर्तै लैजाऊ चाहिँदैन, आरक्षणको अधिकार फिर्तै लैजाऊ चाहिँदैन, लड्छौँ, भिड्छौँ, खोज्छौँ, लिन्छौँ, दिन्न भन्न पाइँदैन, चाँडै गरौँ, उठौँ, जुटौँ, हुलै कसौँ दिदी बहिनी, 100% नै हाम्रो हो अब, 33% चाहिँदैन।
चाहिँदैन।
100% नै हाम्रो हो अब, 33% चाहिँदैन।
कति मिठो, कति सटिक। हरेक कवितामा वास्तविकता झल्किने प्रस्तुति छ यहाँको, होइन? यसमा त झन् साह्रो एकदमै वास्तविकता छ जसलाई पर्लक्कै पल्टाइदिनु भएको छ, होइन?
हजुर
यो नि हाम्रा सृजनाहरूले समाज परिवर्तनमा कसरी अनि कस्तो भूमिका खेलिरहेको छ?
हजुर, यसले त अलिकति राम्रोसँगले अध्ययन गर्ने बुझ्ने हो भने त साहित्यमा यति बेजोड शक्ति छ नि म्याम, सिर्जनामा यति बेजोड शक्ति छ नि, एकदम शब्द शब्दले मान्छेलाई चाहिँ पुरा इमोसनल बनाइदिन्छ होइन। हामी गीतका शब्दहरूलाई हेर्छौँ अनि कविताका अब गजलहरूका कुराहरूलाई गर्ने हो भने पनि यति राम्रा राम्रा शब्दहरू हुन्छन्। त्यसले त समाजलाई परिवर्तन गर्नलाई, चेतना भर्नलाई एकदमै अहम भूमिका खेलेको छ जस्तो लाग्छ साहित्य सिर्जना।
अझ बढी त व्यङ्ग्यले, किनभने छिटो प्रभाव पार्छ नि त व्यङ्ग्य।
छिटो प्रभाव हो म्याम, यसले चाहिँ एकदमै छिटो प्रभाव पार्छ, यसले चस्सै छोइहाल्छ, अरू जस्तो त्यो घुमेर बिस्तारै बुझ्नु पर्दैन, यसमा छर्लङ्गै बुझ्न सकिन्छ। व्यङ्ग्यको नजरले हेर्नु पर्यो, व्यङ्ग्यको हाँस्य व्यङ्ग्य हो भनेर सोचेर बस्नु पर्यो, अनि त्यसले यति बेजोडसँग छोइदिन्छ, तरङ्ग ल्याउँछ नि, आनन्द आउँछ म्याम।
तरङ्ग।
लेख्दा पनि आनन्द आउँछ, प्रस्तुति दिँदा पनि आनन्द आउँछ, अझ बढी लेख्दाखेरि आनन्द आउँछ कि, किनभने त्यो लेखक चाहिँ आफै हाँस्छ क्या लेख्दा लेख्दै, त्यो लेख्दै जाँदाखेरि कहाँ पुगिन्छ होइन, त्यो एकदम भावनामा त्यो कुरालाई चाहिँ एकदम समेटेर त्यसभित्र चाहिँ वरिपरि घुमेर सबै कुरालाई समेट्न खोजेर जब लेख्न थालिन्छ, लेख्दै गर्दाखेरि यति मजा आउँछ, यति मजा आउँछ नि, आनन्द आउँछ।
अरूलाई हँसाउँदै हिँड्ने हरिकला उप्रेती अरूलाई हँसाएकै कारणले गर्दा रुनु परेको त छैन नि?
म्याम यस्तो हो, हँसाएको कारणले रुनु परेको छैन। म त्यसरी रुने भएदेखि त यो क्षेत्रमा लाग्नै नै थिएन नि। यो जिन्दगीमा कस्तो हुन्छ भने मान्छे सधैँ सुखी नै मात्रै हुँदैन, सधैँ हाँसिराखेको पनि हुँदैन होइन, उतार चढाव हुन्छ नि, सबैको लाइफमा हुन्छ। अनि कस्तो भने त्यो हाँस्दै हिँड्ने हरिकला र व्यङ्ग्य लेख्ने हरिकला, हँसाउँदै हिँड्ने हरिकला यदि साँच्चीकै रोइराख्ने हो थियो भने यो हाँस्य व्यङ्ग्य लेख्ने नै थिएन होइन।
थिएन।
यो त रुने, कति रुने विधाहरूमा मात्रै लेखिरहने, कति पीडादायी मात्रै लेखिरहने, साहित्य लेख्न त्यता पनि नसकिने होइन नि, तर कति त्यता मात्रै लेखिरहने, जिन्दगी पनि लगभग धेरैको त्यस्तै त्यस्तै हुन्छ भने यो जिन्दगी त हाँस्ने र हँसाउने हो नि त।
हो नि। यहाँले जतिखेर साहित्य सृजना सुरु गर्नुभयो त्यो बेलामा महिलाहरूलाई साहित्य क्षेत्रमा आउनकै लागि पनि अप्ठ्यारो थियो, अझै व्यङ्ग्य प्रस्तुत गर्नको लागि यो आँट चाहिँ कसरी आयो?
हजुर, अप्ठ्यारो। म अलिकति चित्त नबुझेको कुरामा विद्रोह बोल्ने नै मान्छे हुँ पहिलेदेखि, बच्चैदेखि पनि। म एक्लै भएँ भने पनि कस्तो लाग्छ भने सही कुरालाई सही नै हो, गलतलाई गलत नै हो, एक्लो छु, अरूले साथ दिँदैनन् होला, मैले यो गर्नु हुँदैन, त्यसैले म समूहमा भिडमै जानुपर्छ भन्ने सोचाइ मैले कहिले पनि राखिनँ। त्यसले गर्दाखेरि म एक्लै भए पनि अब सिस्नो पानीमा हेर्ने हो भने सबैजना दाईहरू हुनुहुन्छ होइन, एउटा परिवार हाम्रो। अब उहाँहरू सँगसँगै लागेर, सानै थिएँ नि त, भर्खरै आएको थिएँ काठमाडौँ होइन, त्यति बेलादेखि अब सँगसँगै उहाँहरूसँगै लागेर गरेँ। अब मलाई कस्तो भने यो लेख्नै पर्छ भन्ने लाग्यो कि मलाई, व्यङ्ग्य हामीले पनि लेख्नुपर्छ भने नि, मैले सहनशील हुनलाई सधैँभरि पीडाभित्र राखेर सहनशील कहलिने खालको सोच गरेको मान्छे होइन म। इमान्दार हुनुपर्छ र एकदम सहनशील हुनुपर्छ, जसले जे भने पनि खप्नुपर्छ, सहनुपर्छ, त्यो होइन। अन्यायको विरुद्धमा एक्लै भए पनि लड्नुपर्छ होइन, बेठिकलाई बेठिक, ठिकलाई ठिक भन्नुपर्छ, जे हुन्छ जे आइलाग्छ त्यो बेहोर्दै जानुपर्छ भन्ने गरीको सोच राख्ने भएको भएर पनि मलाई अलिकति सजिलो भयो।
गर्नुपर्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
अन्त्यमा छोटो छोटो प्रश्न छ यहाँसँग।
हजुर,
यहाँको अहिलेसम्म आइपुग्दा यहाँको अनुभवमा जीवन के हो?
जीवन एउटा सुन्दर पक्ष हो। आफूले सोच्न सक्दाखेरि सबैको हित सोच्ने, सबैको भलो सोच्ने, अरूको खुसीमा रमाउन सक्ने, अरूको हित हुने काम गर्ने हो भने जिन्दगी अत्यन्तै सुन्दर छ। अब यदि अरूको अहित सोच्ने, अरूले गरेको प्रगतिमा डाहा गर्ने भने त्योभन्दा पीडादायी जिन्दगी केही पनि छैन। त्यसले गर्दा सबैको भलो होस्, सबैको हित होस्, अरूको खुसीमा, अरूको प्रगति उन्नतिमा आफू रमाउन सक्यो भने जिन्दगी यति सुन्दर छ, यति आहा छ, अब यसमा भनेर साध्यै नै छैन, मलाई त्यस्तो लाग्छ।
खुसी के हो, कहाँ मिल्छ खुसी?
खुसी चाहिँ आफूले गरेको कामबाट अरू मान्छेहरू खुसी हुन सक्नुभयो, मैले दिएको सहयोगबाट, मैले गरेको सेवाबाट अरू मान्छे खुसी हुन सक्नुभयो भने त्यहाँ चाहिँ खुसी मिल्छ।
यहाँलाई मनपर्ने साहित्यकार
मनपर्ने भैरव अर्याल,
अनि मनपर्ने कृति पुस्तक?
जय मणि,
जय भुँडी। हस्, यहाँसँग अझै कुराकानी गर्नका लागि हामीसँग विषय थिए। अझ व्यङ्ग्य, हास्य व्यङ्ग्य कविताहरू धेरै सुन्ने मन थियो। अझ मैले छुटाउनै पर्ने नहुने, मैले अहिले नै भए पनि मैले जोड्न चाहेँ। यहाँको उपद्रो कविता सङ्ग्रह, त्यस्तै गोर्खे लौरी हास्य निबन्ध सङ्ग्रह, यो त अझ दुई दुई एडिसन संस्करण प्रकाशन भएको छ होइन।
संस्करण,
त्यस्तै गरी चड्कन, यो पनि हास्य व्यङ्ग्य निबन्ध। हामीले कविताकै मात्रै कुरा गऱ्यौँ, निबन्धको सुनै पाएनौँ।
हजुर म्याम,
कुनै दिन समय मिलेछ भने कुरा गर्नेछौँ। यहाँसँग कुरा गर्नलाई धेरै विषय थिए, हामीले सबै समेट्न सकेनौँ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन हाम्रो कुराहरू, हास्य व्यङ्ग्यका कुराहरू, आफ्ना कुराहरू अब टेलिभिजन मार्फत सबैको सामु पुर्याइदिनु भएकोमा नेपाल टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हास्य व्यङ्ग्यकार हरिकला उप्रेती। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।